रेकर्ड गर्नु ए भइरहेछ। के गर्नुभएको अरे तपाईँले?
मेसिन स्प्रे मेसिन सफा गरेको।
किन सफा गर्नु?
भोलि पूजा, बिश्वकर्मा पूजा।
कसको पूजा अरे?
ए अब बोल्दिनँ। यति नै, मन्त्र त यति नै।
सुरु गर्नु न, पूजा गर्नु भइहाल्यो। मन्त्र गर्नु, ओम माने पेमे भन्नु। ओम माने पेमे, ओम माने पेमे।
ओम नमः शिवाय हो।
शिवाय होइन नि त।
राई सर आउनु होइन, मन्त्र त आउनु पर्ने त।
मलाई त्यस्तो म पूजा।
सबैले रक्षा गरौँ। विश्वकर्मा बाबाले सबैले
रेकर्ड गर्नु ए।
ए बाहिरबाट त कालो आउँदो रहेछ नि त। ए बाहिरैबाट।
आउनु आउनु।
युएसएतिर।
तपाईँ त्यहाँ पूजा गर्नु त।
हाम्रो यस अब बिश्वकर्मा बाबाले सबै यो फलामे चिजहरूले होइन कुनै टुटफुट नहुन् होइन, क्षति नगरोस्।
सामानहरू नपड्कियोस्,
कस्तो राम्रो स्वस्तिक बनाउनु।
होम पनि
त्यही त,
गिट नलगाइकन
यहाँ त अँध्यारो पो भयो।
सबैलाई थोरै थोरै लगाइदिनु, ए आशीर्वाद दिनु, नबाँध्नु।
के गरेको त्यो दुर्घटना अवर नपरोस् होइन, त्यो माइलेज धेरै दियोस्, 70मा 70 80 दियोस्। स्कुटरले कहिले कहिले मात्रै पनि गर्छ। त्यो मनोविज्ञान गरेको थिएँ, तर मलाई धेरै खुसी लागेको थियो।
यो आज सदा झैँ असोज 1 गतेका दिन नेपाल इन्डियातिर चाहिँ भगवान विश्वकर्मालाई सम्झेर पूजाआजा गरिन्छ। भगवान विश्वकर्माले चाहिँ फलाम सम्बन्धी उपकरण सम्बन्धीलाई चाहिँ दिगो धेरै समयसम्म चल्ने राम्रो बनाउनुहुन्छ भन्ने विश्वासले चाहिँ पूजाआजा गरिन्छ। जब मानिसहरू जङ्गली युगमा थियौँ, हामीहरू सबै जङ्गली युगबाट चाहिँ क्रमशः खेतीपाती र सामान्य उपकरणहरू तयार गर्दै गइसके पछाडि भगवान विश्वकर्मा बाबाले चाहिँ ती उपकरणहरूलाई चाहिँ बनाउनको लागि, प्रयोग गर्नको लागि उत्प्रेरणा गर्दै गर्दै जानुभयो र सबैजनाले चाहिँ त्यही मेसिनहरू सामग्रीहरू प्रयोग गर्दा चाहिँ काम गर्न सजिलो भयो। खेतीपाती, त्यसमा पशुपालन हुँदै चाहिँ यातायाततिर पनि उहाँको चाहिँ योगदानलाई सम्झिँदै विश्वकर्मा बाबाको चाहिँ पूजाआजा गर्दछौँ। धन्यवाद।
नमस्कार, म मिसन शेर्पा, रेडियोग्राफर, प्राथमिक स्वास्थ्य केन्द्र डाँडा बजार। आज चाहिँ बिश्वकर्मा पूजा चाहिँ हामीले गरिसकेका छौँ यहाँ सबैजना मिलेर। कसरी सुरुवात भयो भन्दाखेरि पहिला पहिला चाहिँ गाउँघरमा चाहिँ ढुङ्गे युगदेखि हाम्रो मानव समाजको चाहिँ विकासक्रम हुँदै हुँदै जाँदाखेरि फलामजन्य उपकरणहरू, फलामले बनेको उपकरणहरूले चाहिँ क्षति नगरोस्, यसले चाहिँ राम्रो होस्, सबैको चाहिँ फलिफाप होस् भनेर चाहिँ एउटा विश्वास लिएर पूजा गर्ने गरिन्छ। यो चाहिँ कुनै धर्म, समुदाय, जाति, सम्प्रदायसँग जोडिएको भन्दा पनि एउटा संस्कार र संस्कृतिसँग जोडिएको चाहिँ विश्वकर्मा हो, विश्वकर्मा बाबा हो। त्यसो हुँदाखेरि विश्वकर्मा बाबाको चाहिँ महत्त्व धेरै नै छ। त्यही भएर हामीले चाहिँ आफूले प्रयोग गरेको वर्षभरि आफूले प्रयोग गरेर त्यहाँबाट उत्पादन गरेको कुराहरू त्यहाँबाट हामीले पैसा कमाउँछौँ। हाम्रो जीविका नै भन्यो भने साँच्चै भने फलामको उपकरणबाट बनेको चाहिँ औजारहरूबाट चल्ने गर्छ र हाम्रो जीवन त्यसरी अगाडि बढ्छ। त्यसो हुँदा त्यसले गर्दाखेरि त्यसलाई नै पूजा गरेर हामीले आज चाहिँ सबैजनाले चाहिँ यसको पूजा गरेर चाहिँ हामीले यसको सम्मान गर्ने खालको एक खालको चाहिँ संस्कार बनेको छ। त्यो संस्कारलाई चाहिँ हामीले जगेर्ना गरिराख्नुपर्छ होइन। त्यसो हुँदा हामीले चाहिँ सबैजनाले पूजा गर्नुपर्छ र सबैजनाले चाहिँ विश्वकर्मा बाबा चाहिँ शुभकामना दिन चाहन्छु। हस्, नमस्ते, धन्यवाद।
धन्यवाद सर। हामीले गत वर्ष चाहिँ असोज 1 गते सधैँभरि नै असोज 1 गतेलाई हामी विश्वकर्मा बाबाको पूजा गरेर हामीले विश्वकर्मा बाबा दिवस मनाउँछौँ। हामीले यो दिवस चाहिँ किन मनाउँछौँ भन्दाखेरि विश्वकर्मा बाबाले चाहिँ फलामजन्य वस्तुहरू, धातुहरू अथवा विभिन्न उपकरणहरूले चाहिँ बनेको वस्तुहरूबाट हामी मानव प्राणीहरूले चाहिँ, मानव जातिहरूले चाहिँ साधनहरू प्रयोग गर्दाखेरि मानवहरूलाई कुनै पनि क्षति नहोस्, जनधनको क्षति नहोस् भनिकन हामीले प्रार्थना गरी विश्वकर्मा बाबालाई मानेर हामीले चढ्ने जुन पनि साधनहरू हुन्छन्, अब उपकरणहरू हुन्छ, चलाउने उपकरण हुन्छ, तिनीहरूको सही तरिकाले सदुपयोग होस्, राम्रोसँग कुनै पनि क्षति नहोस् भनिकन प्रार्थना गरी हाम्रो उहाँलाई चाहिँ एउटा सम्मान गर्ने एउटा के भन्छ पूजा आराधना भएको हुँदाखेरि हामीले यो विश्वकर्मा बाबालाई वार्षिक रूपमा वर्षको असोज 1 गते मनाउँदै आएका छौँ र हामीले आज असोज 1 गते विश्वकर्मा बाबाको पूजा हामी गरिसकेका छौँ। हस्, धन्यवाद।
नमस्ते। यो आज विश्वकर्मा पूजाको सबैजनालाई धेरै धेरै शुभकामना। हामी यहाँ पिएचसीमा सम्पूर्णजना मिलेर आज पुरै रमाइलो तरिकाले विश्वकर्मा पूजा मनायौँ। खासमा यो पूजा मनाउनुको कारण अब हामीले धेरै सामानहरू युज गर्नुहुन्छ अनि त्यसको भलो होस् भनेर बाबा विश्वकर्माको पूजा गर्नुपर्छ सबैजनालाई। हस्, धन्यवाद।